राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणीकरण गर्नुपर्ने समयसीमा आज सकिँदै राष्ट्रपति भण्डारी परामर्शमा व्यस्त। साफ महिला च्याम्पियनशीप फुटबलको ऐतिहासिक उपाधि उचाल्ने नेपालको सपना अधुरै, दक्षिण एसियाका अन्य देशको तुलनामा स्तरमाथि उठ्न सकेन। नेपालका शहरी क्षेत्रमा उत्पादन हुने फोहोरमध्ये 30% नदी किनारमा विसर्जन हुने गरेको तथ्याङ्क सार्वजनिक। आवासीय र व्यापारिक क्षेत्रबाट सबैभन्दा बढी फोहोर उत्पादन। म्यानमारको एक विद्यालयमा सेनाले हेलिकप्टरबाट गोली चलाउँदा कम्तीमा 11 बालबालिकाको मृत्यु, 15 जना बेपत्ता। र क्रिस्टियानो रोनाल्डो बने सामाजिक सञ्जाल इन्स्टाग्रामको प्रभावशाली फुटबलर, टीमतर्फ विश्व विजेता फ्रान्स शीर्ष स्थानमा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म पार्वता। समाचार अब विस्तारमा।
संघीय संसदबाट दोस्रो पटक प्रमाणीकरण भएर गएको नागरिकता विधेयक पनि राष्ट्रपति भण्डारीले प्रमाणीकरण नगर्ने संकेत गर्नुभएको छ। प्रमाणीकरण गर्नुपर्ने 15 दिनको संवैधानिक सीमा आज सकिन लागेका बेला राष्ट्रपति भण्डारीले दोस्रो पटक पनि प्रमाणीकरण नगर्ने संकेत गर्नुभएको हो। नागरिकता विधेयकमा संवैधानिक गम्भीर जटिलता देखिएकाले राष्ट्रपतिले प्रमाणीकरण नगर्ने शीतल निवास उच्च स्रोतले जनाएको छ। संविधान अनुसार राष्ट्रपतिले प्रमाणीकरण गर्नै पर्ने भए पनि विधेयकका कतिपय प्रावधानमा असन्तुष्टि जनाएर अघिल्लो पटक संघीय संसदमा फिर्ता पठाएकी राष्ट्रपतिले दोस्रो पटक हुबहु पारित भएको विधेयकलाई पनि रोक्न खोज्नु भएको हो।
यसैबीच नागरिकता विधेयक प्रमाणीकरण गर्नबाट रोक्न माग गर्दै सर्वोच्च अदालतमा दायर रिट निवेदनमाथिको सुनवाई स्थगित भएको छ। वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीले दर्ता गरेको निवेदन आज एकल इजलासमा पेशी चढेर स्थगित भएको हो। सर्वोच्च अदालतका न्यायाधीश डाक्टर मनोज शर्माको इजलासमा परेको निवेदन हेर्न नमिले भन्दै सुनवाई स्थगित भएको हो। निवेदनमाथि सुनवाईका लागि भोलिको पेशी तोकिएको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
घरेलु मैदानमा साफ महिला च्याम्पियनसिप फुटबलको ऐतिहासिक उपाधि उचाल्ने नेपालको सपना फेरि अधुरै रह्यो। दशरथ रंगशालामा उपस्थित 16,000 दर्शकको साथमा उपाधि उचाल्ने लक्ष्यसहित मैदान उत्रिएको नेपाल बंगलादेशसँग 3-1 गोल अन्तरले पराजित भयो। च्याम्पियनसिपको 12 वर्ष इतिहासमा राष्ट्रिय टोली फाइनलमा पराजित भएको यो पाँचौं पटक हो। यसले के देखाउँछ भने दक्षिण एसियामा नेपाली महिला फुटबलको स्तर सोचे अनुरूप बढ्न सकेको छैन, तर अरू देशले द्रुत रूपमा विकास गरिसकेका छन्।
साफ महिला च्याम्पियनसिपमा स्थायी उपविजेताको छवि बनाएको नेपाललाई यसपटक गृह मैदानमा प्रतियोगिता आयोजना हुँदा त्यसमा संशोधन गर्ने ठूलो मौका थियो। तर सधैँ फाइनलमा भारतसँग पराजित हुँदै आएको नेपाललाई यसपटक मात खुवायो बांगलादेशले। सन् 2010मा च्याम्पियनसिप शुरू भए यता नेपालले पहिलो पटक फाइनलमा नतिजा बांगलादेशलाई सुम्पियो। बांगलादेश त्यही टोली हो जसलाई नेपालले सधैँ हराउँदै आएको थियो। 6 पटक बांगलादेशलाई हराएको र 2 बराबरी गरेको नेपालले यसपटक फाइनलमा बांगलादेशलाई पन्छाउन सकेन। राम्रै तयारी गरेको भनिएको टोलीबाट आशा अनुरूपको प्रदर्शन हुन नसक्नुमा म्याच एक्सपोजरको कमी देख्छिन् राष्ट्रिय महिला टोलीकी कप्तान एन्जेला तुम्बापो सुब्बा।
हाम्रो नेपालीहरूको चाहिँ अलिकति के नपुगेको भने म्याच एक्सपोजरहरू नपुगेको जस्तो लाग्छ मलाई। अब वर्षमा एउटा दुइटा हुन्छ, जे भए पनि खेल्नलाई त अब एक्सपिरियन्स चाहिन्छ नि त धेरै नै, तर गेमहरू चाहिँ त्यति नगराएको चाहिँ देख्छु। त्यही भएर चाहिँ सायद एक्सपिरियन्सको हिसाबले गर्दा पनि अलिकति ल्याक अफ देखेको जस्तो लाग्छ मलाई चाहिँ।
खासमा भन्ने हो भने नेपालमा महिला फुटबल हुर्काउने वातावरण नै छैन। नाम मात्रको राष्ट्रिय लीग र विभागीय टोली बाहेक एकाध प्रदेशले महिला खेलाड़ीलाई मौका दिन्छन्। महिला फुटबलमा न त उमेर समूह न त ग्रासरूटकै प्रभावकारी कार्यक्रम छ। अन्तर्राष्ट्रिय उपाधि जित्नका लागि उमेर समूहबाटै महिला खेलाड़ीको परख गर्नुपर्ने र सोही अनुसारको लगानी पनि आवश्यक पर्ने राष्ट्रिय महिला फुटबल टोलीकी पूर्व सेन्टर डिफेन्डर भगवती थापा बताउँछिन्।
अरू कन्ट्री जुन हिसाबमा डेभलप हुँदै गयो नि, त्यो हिसाबमा चाहिँ हामी डेभलप हुन सकेनौँ। हामी चाहिँ जहाँको त्यही नै रहिरह्यौँ कि 12 वर्षमा त हाम्रो स्तर जति बढ्नुपर्ने थियो त्यो चाहिँ हाम्रो स्तरहरू बढेन। हाम्रोमा चाहिँ टुर्नामेन्टहरू कम हुनु, त्यसले गर्दाखेरि खेलाडीहरूले गेमहरू एक्सपोज गर्न नसक्नु, हाम्रो कम्बाइन्ड ट्रेनिङ नहुनु, फ्रेन्डली म्याचहरू नहुनु। सिनियर टिम राम्रो हुनको लागि चाहिँ हाम्रो चाहिँ जुनियर लेभलै राम्रो हुनुपर्छ।
महिला टोलीको स्तर उन्नतिको मुख्य बाधक भनेको प्रशिक्षक र प्रशिक्षणको अनिश्चितता नै हो। राष्ट्रिय महिला टोलीको प्रशिक्षक स्थायी नहुनु र प्रतियोगिता लक्षित प्रशिक्षक नियुक्त हुँदा खेलाड़ीहरू दुविधामा पर्ने गर्छन्। सोमबार सम्पन्न साफ च्याम्पियनशीप पछि मुख्य प्रशिक्षक कुमार थापाले पद त्यागको घोषणा गरेका छन्। च्याम्पियनशीपको टाइटल जित्न सफल नभएको भन्दै थापाले फुटबल प्रेमीहरूसँग माफी माग्दै भने,
अब स्तर नराम्रो भन्नाले हामीले इन्डियालाई हरायौँ होइन, हामी अरू एउटा फाइनल बाहेक अरू त हारेको छैनौँ। सातवटा देशमा यो यतिको स्तर भनेको हामीले एप्रिसिएट गर्नै पर्छ। कसरी त्यो महिला फुटबललाई बढी पार्टिसिपेसन गराउने, महिलाको युथ टुर्नामेन्टहरू कसरी सञ्चालन गर्ने अथवा महिलाहरूलाई कसरी एक्सपोज गर्ने भन्ने कुरा त प्लान होला। टेक्निकली भन्नुपर्दा हामीसँग ट्यालेन्ट चाहिँ छ, ट्यालेन्ट स्काउट गर्नुपर्छ होइन, उनीहरूलाई मौका दिनुपर्छ र त्यो प्लेटफर्म भनेको टुर्नामेन्ट अथवा कुनै क्लबको स्ट्रक्चर हो, त्यसमा ध्यान दिनुपर्छ, नत्र भए त हामी यो लेभलभन्दा माथि पुग्न गाह्रो छ।
नेपालमा महिला फुटबल शुरू भएको झण्डै 40 वर्ष भयो। 40 वर्षको अवधिमा पहिलो पटक दशरथ रंगशालामा महिला फुटबललाई समर्थकले सराएको देखियो। यसले के आकलन गर्न सकिन्छ भने महिला फुटबलले पनि दर्शकको मन तान्दै गएको छ। अब प्रशंसकलाई उपाधि दिलाउने काम नेपाली टोलीको हो। नेपालले एउटा म्याच हार्दैमा विकासको गति फरक भयो भन्न नमिल्ने, तर बांग्लादेशले स्तर सुधार गरेको फुटबल विश्लेषक सञ्जीव मिश्र बताउँछन्।
विकासको गति अब एउटा म्याच हार्दैमा फरक भयो भन्न त मिल्दैन होइन, हेर्ने तरिका फरक हुन्छ। अब हामीले भारतलाई पराजित गर्दाखेरि हामी पनि केही स्तर माथि गयौँ कि भन्ने हो, तर अहिलेको हिसाबमा हेर्दा चाहिँ बङ्गलादेशले सुधार गरे महिला फुटबलमा चाहिँ अलिकति विकास चाहिँ गरे जस्तो चाहिँ देखिन्छ।
नेपाली महिला टोलीले दक्षिण एसियाली स्तरमा फुटबलको उपाधि उचाल्न सधैँ भारत बाधक बन्ने गरेको नियति यसपटक फेरिए पनि च्याम्पियन बन्ने आशामा तुसारापात भएको छ। जुनसुकै खेलमा जितपछि वाहवाही गर्ने र हारपछि गाली गर्ने पुरानै रोग हो। हारको निर्मम समीक्षा नगर्ने र जिम्मेवारी लिनुपर्ने निकायले जिम्मेवारी लिएर भविष्यमा गल्ती सपार्ने प्रतिबद्धता नआउने हो भने नेपाली महिला टोलीको नियति निकट भविष्यमै परिवर्तन हुन सक्दैन। एन्फाले महिला फुटबलमा लगानी बढाउने र महिला फुटबलरको शिल्प र शैलीलाई वैज्ञानिकरण गर्न ढिलाइ गर्दै जाने हो भने साफ महिला च्याम्पियनशीपका आगामी संस्करणमा सेमी फाइनल नै पनि हाम्रा लागि आकाशको फल हुन बेर लाग्दैन। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।
कान्तिपुर सविस्तार।
नेपालका शहरी क्षेत्रमा उत्पादन हुने फोहोर मध्ये 30% नदी किनारमा विसर्जन हुने गरेको पाइएको छ। केन्द्रीय तथ्याङ्क विभागले सार्वजनिक गरेको फोहोर मैला सम्बन्धी प्रतिवेदन अनुसार देशभरबाट उत्पादन हुने 10 लाख टन फोहोर मध्ये 3,15,069 टन फोहोर नदी किनार तथा बगर क्षेत्रमा विसर्जन हुने गरेको पाइएको हो। शहरी क्षेत्रहरूमा मात्र नेपालमा वार्षिक 10 लाख टन फोहोर उत्पादन हुने प्रतिवेदनमा जनाइएको छ। उत्पादित फोहोर मध्ये 3,86,690 टन आवासीय क्षेत्रबाट, 2,45,874 टन व्यापारिक क्षेत्रबाट उत्पादन हुने गरेको छ। शैक्षिक संस्थाबाट उत्पादन हुने फोहोरको मात्रा 1,03,244 टन रहेको प्रतिवेदनमा उल्लेख छ। यस्तै स्वास्थ्य क्षेत्रबाट उत्पादन हुने फोहोरको मात्रा 1,01,507 टन छ। औद्योगिक क्षेत्रबाट 94,392 टन र अन्य क्षेत्रबाट 66,220 टन फोहोर निष्कासन हुने गरेको विभागले निकालेको प्रतिवेदनमा उल्लेख छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। राष्ट्रिय मानवाधिकार आयोगले सुदूरपश्चिमका विभिन्न जिल्लामा बाढी, पहिरो र डुबानबाट पीड़ितहरूको उद्धार, राहत तथा बसोबासको व्यवस्था मिलाउन सरकारलाई आग्रह गरेको छ। आयोगले बाढी, पहिरो तथा डुबानका कारण जनधनको क्षति भएको विषयमा ध्यानाकर्षण भएको जनाउँदै पीड़ित परिवारका लागि राहत र उचित बसोबास मिलाउन आग्रह गरेको हो। आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले जारी गर्नुभएको विज्ञप्ति अनुसार आयोगले डुबान प्रभावितको अवस्था सम्बन्धमा विभिन्न माध्यमबाट अनुगमन गरिरहेको छ। बाढीबाट विस्थापितहरूको लागि तत्कालै घाँस बाँसको उचित व्यवस्था हुन नसक्दा उनीहरू कष्टकर जीवन बिताउन बाध्य भएको पाइएको आयोगले जनाएको छ। डुबान र बाढीपछि देखा पर्न सक्ने सरुवा रोगको प्रकोप र महामारी आउन नदिन आयोगले सम्बन्धित निकायलाई सचेत समेत गराएको छ।
प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारले अर्थतन्त्रलाई चलायमान बनाउन सक्दो प्रयास गरिरहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित नेपाल चिकित्सक संघको दोस्रो राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले स्वास्थ्य पूर्वाधार सेवाको विस्तार र सुदृढीकरण गति हाल देखा परेका महामारीलाई नियन्त्रणमा ल्याउन र अर्थतन्त्रलाई चलायमान बनाउन सक्दो प्रयास गरिरहेको बताउनु भएको हो। उहाँले सबैको समन्वयबाट कोभिड-19 र डेंगूलाई नियन्त्रण गरी मुलुकलाई सामान्य अवस्थामा फर्काउन सफल हुने विश्वास समेत व्यक्त गर्नुभयो। प्रधानमन्त्री देउवाले सरकारले शुरूदेखि नै जनस्वास्थ्यका मापदण्डको निर्धारण, पालना, खोप लगायतका आवश्यक सामग्रीको आपूर्ति वितरण र बिरामीको उपचार सहितको व्यवस्थापनमा जोड़ दिँदै आइरहेको पनि उल्लेख गर्नुभयो।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले शिक्षाको सोचपत्र 2069-79 सार्वजनिक गरेको छ। मन्त्रालयले आयोजना गरेको पत्रकार सम्मेलनमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले शिक्षा सम्बन्धी दिगो विकास लक्ष्य, 15औं योजना तथा शिक्षा नीति, शिक्षामा समसामयिक सुधार गर्दै आयामूलक परिवर्तन गर्न सोचपत्र तयार पारिएको बताउनुभयो। सोचपत्रमा आगामी 15 वर्षमा विद्यालय तथा विश्वविद्यालय सुधारका लागि मन्त्रालयले गर्ने कार्यक्रमको खाका समेटिएको छ। ती खाका द्वितीय चरणमा कार्यान्वयन गर्ने बताइएको छ। पहिलो चरणमा भएका कानूनको कार्यान्वयन र आवश्यकता अनुसार कानून परिमार्जन गर्दै कार्यान्वयन गर्ने र दोस्रो चरणमा आवश्यक नयाँ कानून संरचना तथा पूर्वाधारको निर्माण गरी सोचपत्रको पुनः कार्यान्वयन गर्ने मन्त्रालयको मुख्य उद्देश्य रहेको छ।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत झापाको शिवशताक्षीमा 10 सैनिक चोकमा आज अपराह्न सवारी दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। कारमा सवार चारजना सख्त घाइते भएका छन्। झापाको दुधे माइधर सड़क खण्डमा बा 14 छ 9108 नम्बरको कार अनियन्त्रित भई दुर्घटना हुँदा कार चालक सप्तरीका 44 वर्षीय बलराम चौधरी र सुनसरीकी 30 वर्षीय गीता चौधरीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। दुर्घटनामा मोरङको सुन्दर हरैचा 6 की रिता चौधरी, इटहरी 8 का 27 वर्षीय तेजस चौधरी, धरान 15 का 33 वर्षीय राजेश चौधरी र धरान 15 का 36 वर्षीय विभीषण दास गम्भीर घाइते भएका छन्। उनीहरूको बिर्तामोड स्थित बीएनसी अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ।
पछिल्लो पटक नेपालमा 74 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 3512 जनामा गरिएको नमूना परीक्षणबाट सो संख्यामा कोरोना संक्रमण पुष्टि भएको हो। थप 160 जना संक्रमण मुक्त भएका छन्। मुलुकभर सक्रिय संक्रमितको संख्या 1619 जना रहेको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। यसैबीच नेपालमा डेंगू रोगीको संख्या 17,000 नाघेको छ। मन्त्रालयका अनुसार 17,594 जनामा डेंगू रोग देखा परेको छ। तीमध्ये सबैभन्दा धेरै बागमती प्रदेशमा 12,947 जनामा सो रोग फेला परेको मन्त्रालयले जनाएको छ।
कञ्चनपुरको महाकाली पारीको दोधारा चाँदनी नगरपालिकामा अधिकांश मेडिकल अवैध रूपमा सञ्चालन भएको पाइएको छ। नगरपालिकाले यसै साता अनुगमन गर्दा अधिकांश दर्ता बिना नै मेडिकल सञ्चालनमा रहेको पाइएको हो। नगर प्रमुख किशोर कुमार लिम्बू सहित उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत र स्वास्थ्य शाखाको टोलीले संयुक्त रूपमा अनुगमन गर्दा अवैध रूपमा खुलेका मेडिकल सञ्चालकको भागाभाग नै मचिएको थियो। सो क्षेत्रमा 21वटा मेडिकल भारतीय नागरिकले अवैध रूपमा सञ्चालन गरेको पाइएको नगर प्रमुख लिम्बुले जानकारी दिनुभयो।
कान्तिपुर डायरीमा अब धनगढी डायरीको पालो।
धनगढी डायरीबाट अर्जुन शाहको नमस्कार। केही दिन अघिको बाढीले डुबान परेका कैलालीका 1500 बढी परिवार संकटमा परेका छन्। बाढी पसेपछि बस्ती जलमग्न बन्दा उनीहरू सड़कमा तिरपाल टाँसेर बस्न बाध्य भएका छन्। जिल्ला प्रशासन कार्यालय कैलालीका अनुसार विभिन्न नदीमा आएको बाढी बस्तीमा पसेर जोशीपुरमा 400, कैलालीमा 180, टिकापुरमा 175, भजनीमा 150, जानकी गाउँपालिकामा 95, लम्कीचुवामा 150 र धनगढी उपमहानगरमा 15 परिवार गरी 2000 बढी घरहरू डुबानमा परेका थिए। सुदूरपश्चिम प्रदेश सरकारले कार्यकालको अन्तिममा पहिलो पञ्चवर्षीय योजना तयार गरेको छ। आर्थिक वर्ष 2082-83 सम्मका लागि तयार भएको पञ्चवर्षीय योजना प्रदेश नीति तथा योजना आयोगले हालै तयार गरेको हो। कृषि क्षेत्रको विकासलाई प्राथमिकतामा राखेर आर्थिक विकासका क्रियाकलापहरू सञ्चालन गर्नुपर्नेमा पञ्चवर्षीय योजनाले जोड़ दिएको छ। पञ्चवर्षीय योजनाको उद्देश्यहरू पूरा गर्न 10 खर्ब बजेट आवश्यक हुने आयोगको निष्कर्ष छ। सुदूरपश्चिमका विभिन्न जिल्लामा हालै आएको बाढी र पहिरोका कारण ज्यान गुमाएका परिवारलाई सुदूरपश्चिम प्रदेश सरकारले जनै 1,20,000 दिने निर्णय गरेको छ। यस्तै प्राकृतिक विपदका कारण घर क्षति भएका परिवारलाई जनै 50,000 क्षतिपूर्ति दिने निर्णय भएको मन्त्रालयका सूचना अधिकारी लक्ष्मीराज जोशीले बताउनुभयो। गत शुक्रबार आएको बाढी पहिरोबाट अछाममा 23 जना र कैलालीमा 3 जना गरी 26 जना मृत्यु भएको मन्त्रालयले जनाएको छ। हवस् त, धनगढी डायरी आजलाई यति नै। अर्जुन शाह बिदा हुन्छु। नमस्कार।
धनगढी डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। पछिल्लो 4 महिनामा नेपाल विद्युत प्राधिकरणले 7 अर्ब 19 करोड़ 86 लाख रूपियाँ बराबरको विद्युत भारतमा निर्यात गरेको छ। चालु आर्थिक वर्षको दोस्रो महिना अर्थात भदौमा मात्र विद्युत निर्यातबाट 2 अर्ब 41 करोड़ 67 लाख 82 हजार रूपियाँ आर्जन गरिएको प्राधिकरणले जनाएको छ। प्राधिकरणले गत जेठ 19 गतेदेखि इन्डियन एनर्जी एक्सचेन्ज लिमिटेड मार्फत भारतीय बजारमा विद्युत बिक्री शुरू गरेको थियो। हरेक महिना विद्युत निर्यात बढ्दा यसबाट प्राप्त हुने रकमबाट नेपालको विदेशी मुद्रा सञ्चित र दुई मुलुक बीचको व्यापार घाटालाई कम गर्न योगदान पुगिरहेको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताउनुभयो।
कृषि सामग्री कम्पनीले पछिल्लो पटक 2500 मेट्रिक टन डीएपी मल भित्र्याएको छ। उक्त परिमाणको मल वीरगंज स्थित सिर्सिया सुक्खा बन्दरगाह आइपुगेको छ। कम्पनीको वीरगंज प्रादेशिक कार्यालयका सूचना अधिकृत आलोक कुमारले गहुँ बाली सिजनका लागि उक्त मल ल्याइएको जानकारी दिनुभयो। ग्लोबल टेन्डरबाट ठेक्का पाएको स्विस सिंगापुर कम्पनीले जोडनबाट उक्त मल खरिद गरी ल्याएको हो। कम्पनीका अनुसार वीरगंज प्रादेशिक कार्यालयका लागि 8,000 र भैरहवा प्रादेशिक कार्यालयका लागि 7,000 मेट्रिक टन मल ल्याउने तयारी भएको छ। कम्पनीको वीरगंज प्रादेशिक कार्यालयले मधेस, बागमती र गण्डकी प्रदेशका 16 जिल्लाका लागि उक्त मल आपूर्ति गरेको हो।
रूपन्देहीको तिलोत्तमा नगरपालिकामा बेमौसमी वर्षाले धानबालीमा क्षति पुगेका किसानलाई क्षतिपूर्ति रकम वितरण गरिएको छ। गत वर्ष धान भित्राउने बेलामा आएको बेमौसमी वर्षाका कारण धानबालीमा क्षति पुगेको नगरभित्रका 270 किसानले क्षतिपूर्ति रकम पाएका छन्। पीड़ित किसानले क्षतिको आधारमा 2010 रूपियाँदेखि 8,488 रूपियाँसम्म रकम पाएको कृषि अधिकृत दोमलाल भूषालले बताउनुभयो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। म्यानमारको एक विद्यालयमा सेनाले हेलिकप्टरबाट गोली चलाउँदा कम्तीमा 11 बालबालिकाको मृत्यु भएको छ। घटनापछि 15 जना बालबालिका हराएका छन्। मध्य सागिङ क्षेत्रको लेट एट कोन गाउँमा बौद्ध विहारमा रहेको विद्यालयमा सेनाले गोली प्रहार गरेको थियो। केही बालबालिकाको सेनाको गोली लागेर घटनास्थलमा नै मृत्यु भएको थियो भने केही घाइते बालबालिकाको उपचारका क्रममा मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। विद्रोही लुकेर बसेको आशंकामा प्रतिरक्षाका लागि गोली चलाएको दावी सेनाले गरेको छ। गत वर्षको फेब्रुअरीमा सेनाले तत्कालीन सरकारलाई अपदस्थ गरेर शासन हत्याएपछि म्यानमार हिंसामा फसेको छ। सैन्य अधिकारीको विरोधमा विपक्षीले देशव्यापी प्रदर्शन र आन्दोलन गर्दै आएका छन् भने आन्दोलन दबाउन सेनाले बल प्रयोग गर्दै आएको छ।
मेक्सिकोमा 7.5 म्याग्निच्युडको भूकम्प गएको छ। भूकम्पमा परी कम्तीमा 2 जनाले ज्यान गुमाएका छन् भने कैयौं भौतिक संरचनामा क्षति पुगेको बीबीसीले जनाएको छ। मेक्सिको पश्चिमी क्षेत्रमा गएको भूकम्पका कारण मान्जानिलो स्थित एक डिपार्टमेन्टल स्टोरले किचेर एकजनाको र अर्का एकजनाको मल भत्किँदा थिचिएर मृत्यु भएको अधिकारीहरूले जनाएका छन्। पश्चिमी क्षेत्र स्थित मिचौकनमा रहेका कैयन अस्पतालका भवन भत्किएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। युएस पेसिफिक सुनामी चेतावनी केन्द्रले तटीय क्षेत्रका लागि सुनामीको चेतावनी दिएको छ। ज्वार भाटाको सतहभन्दा 1 देखि 3 मिटर अग्लो छालहरू आउन सक्ने भन्दै सतर्कता अपनाउन आग्रह समेत गरिएको छ।
अब खेल प्रसंग। मालदिप्समा आयोजना हुने साबा महिला बास्केटबल च्याम्पियनसिपमा भाग लिने खेलाड़ीलाई विदाई गरिएको छ। 15 सदस्यीय टोलीलाई सफलताको शुभकामना दिँदै राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टंकलाल घिसिङले आज काठमाडौँमा एक कार्यक्रमका बीच विदाई गर्नुभएको हो। राष्ट्रिय टोली सदिना श्रेष्ठको कप्तानीमा रहनेछ। आगामी शनिबारबाट शुरू हुने प्रतियोगितामा सहभागिता जनाउन टोली आगामी शुक्रबार मालदिप्स जानेछ। प्रतियोगिता असोज 14 गतेसम्म सञ्चालन हुनेछ।
भारत र अस्ट्रेलिया बीचको पहिलो T20I खेलमा भारतले भ्रमणकारी टोली अस्ट्रेलिया सामु 209 रनको लक्ष्य प्रस्तुत गरेको छ। मोहाली स्थित बिन्द्रा स्टेडियममा भएको खेलमा भारतले निर्धारित ओभरमा 6 विकेट गुमाएर 208 रन जोड्न सक्यो। अहिले जवाफी ब्याटिङ गरिरहेको अस्ट्रेलियाले 2.5 ओभर खेलेर 34 रन बनाएको छ। अस्ट्रेलिया र भारतले 23वटा T20 अन्तर्राष्ट्रिय म्याच खेलेका छन्, जसमा भारतले 13 म्याचमा जित हात पार्दा कंगारू टोलीले 9 म्याचमा जित दर्ता गरेको छ। एक खेल बिना नतिजा सकिएको थियो, तर भारतीय भूमिमा भएको स्पर्धामा अस्ट्रेलियाले 3मा जित र 4मा हार बेहोरेको आँकडा छ। एसिया कपमा खराब प्रदर्शन गरेको भारत त्यसलाई भुलाउन पनि आज अस्ट्रेलिया विरूद्ध जितका साथ सिरिजमा खाता खोल्न चाहन्छ। पाकिस्तान र श्रीलंकासँग पराजित भारत सुपर फोरबाटै बाहिरिएको थियो। उता अस्ट्रेलिया भने न्यूजील्याण्ड विरूद्धको 3 म्याचको one day series clean sweep गरेको थियो।
Portuguese star Cristiano Ronaldo Qatar विश्वकप 2022मा सहभागिता जनाउने फुटबलर मध्ये सामाजिक सञ्जाल इन्स्टाग्राममा सबैभन्दा प्रभावशाली देखिएका छन्। सर्वेक्षणकर्ता संस्था नेल्सन ग्रेस नोटका अनुसार गत वर्ष इन्स्टामा रोनाल्डोलाई पक्ष्याउने प्रशंसकको संख्या 48%ले बढेको छ। उनको प्रति पोस्टको मिडिया भ्यालु $35 लाख रहेको छ। रोनाल्डोसँगै म्यान्चेस्टर युनाइटेडमा आबद्ध जाडोन सान्चो सबैभन्दा प्रभावशाली इंग्लिश खेलाडीको रूपमा दर्ज भएका छन्। रोनाल्डोको इन्स्टामा 48 करोड़ फलोवर्स रहेका छन्। दोस्रो स्थानमा अर्जेन्टिनाका लियोनल मेस्सी रहेका छन्। उनको पनि गत वर्ष फलोवर्स 38%ले बढेको र प्रति पोस्ट $26 लाख बराबरको मिडिया भ्यालु छ। यसैगरी तेस्रो स्थानमा पेरिस सेन्ट जर्मेनका नेमार छन् भने चौथो स्थानमा किलियन एम्बापे रहेका छन्। त्यस्तै टिमतर्फ विश्वकप विजेता फ्रान्स शीर्ष स्थानमा रहेको छ। फ्रान्सको आधिकारिक पेजमा 1 करोड़ 17 लाख फलोवर्स रहेका छन्। त्यस्तै 1 करोड़ 13 लाख फलोवर्स सहित ब्राजिल दोस्रो र 1 करोड़ 3 लाख सहित पोर्चुगल तेस्रो स्थानमा रहेको छ।
जाँदा जाँदा यस बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणीकरण गर्नुपर्ने समयसीमा आज सकिँदै। साफ महिला च्याम्पियनशीप फुटबलको ऐतिहासिक उपाधि उचाल्ने नेपालको सपना अधुरै। दक्षिण एसियाका अन्य देशको तुलनामा स्तरमाथि उठ्न सकेन। नेपालका शहरी क्षेत्रमा उत्पादन हुने फोहोर मध्ये 30% नदी किनारमा विसर्जन हुने गरेको तथ्याङ्क सार्वजनिक। आवासीय र व्यापारिक क्षेत्रबाट सबैभन्दा बढ़ी फोहोर उत्पादन। म्यानमारको एक विद्यालयमा सेनाले हेलिकप्टरबाट गोली चलाउँदा कम्तीमा 11 बालबालिकाको मृत्यु, 15 जना बेपत्ता। र क्रिस्टियानो रोनाल्डो बने सामाजिक सञ्जाल इन्स्टाग्रामको प्रभावकारी फुटबलर, टिमतर्फ विश्वविजेता फ्रान्स शीर्ष स्थानमा। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिन हुने नै छ। नवीन र म पार्वता आज्ञा माग्छौ। नमस्कार।